हेर्नुपर्छ। कोरियन दिदी आउनुहोस् छिटो। अब हामी लाग्यौँ लड्दै पड्दै घुर्मी आइपुग्यौँ हामी। तल खाना खाएर यताबाट चाहिँ तराईतिर जान्छ, कटारी हुँदै धरानतिर होइन, जता गए पनि। हामी चाहिँ ओह्रालो लागेर अब सुनकोशी पुल भेटाउँछौँ। यो हो घुर्मी बजार। निकै नै गर्मी छ, या पिच हुनु लागेको छ बाटोहरू पनि। अब चाहिँ हामी सुनकोशी आइपुग्यौँ। सुनकोशीको पुल। यहाँ चाहिँ बाटो गडाङगुडुङ छ, ठुलो छ। पुल बन्यो, या बाटो चाहिँ कहिले बन्ने हो? यस्तो गाडीहरूलाई चाहिँ अलिकति गाह्रै छ यतातिर। हाम्रो पनि सानै गाडी हो होइन, ठिकै छ नि होइन बाटो?
ए अच्छा अच्छा
अच्छा छ होइन।
बेलायतको भन्दा राम्रो बाटो।
कस्तो रे त?
आँखा झिमिक माल गायब हुने बाटो छ।
ल है, आँखा झिमिक माल गायब सुनकोशीमा होइन। हामी अहिले सुनकोशीको यो पुलमा आइपुगेको छौँ।
सिक्यो पनि।
यहाँ चाहिँ यत्रो पौडी छ है, हाम्रो गाडी पनि यहाँ पौडिँदैछ। रेल आयो के अरे पानी जहाज एकछिनको लागि
सम्झिने।
यो पुल तरेर चाहिँ हामी ओखलढुङ्गा, खोटाङ अनि सोलु जान सकिन्छ। सोलुखुम्बु हजुर। ल सुनकोशी पुल आइपुग्यो। यसरी बनाएको छ सुनकोशी पुल।
जापान बनाएन।
होइन, यो नेपालकै हो।
जय शम्भु।
जय शम्भो, जय सुनकोशी माता की जय। ल अब हामी ओखलढुङ्गा टेक्दैछौँ, हाम्रो प्यारो ओखलढुङ्गामा। यहाँबाट चाहिँ ओखलढुङ्गा सुरु भयो गाइस। यो हो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। We are प्रवेश गरिङ ओखलढुङ्गा। I love my Okhaldhunga. अब फरक्क फर्किएर जान्छौँ हामी। यहाँदेखि चाहिँ ओखलढुङ्गा 41 किलोमिटर चाहिँ हर्कपुर भन्ने ठाउँ हो। हामी 1:30मा चाहिँ
3 बजी पुगिन्छ।
पुगिन्छ। कन्स्ट्रक्टेड बाई ओखलढुङ्गा जिल्ला समाज युके। Welcome to Okhaldhunga. हामी फेरि अगाडि बढ्दैछौँ। अब माथि माथितिर हेर्दै जाउँ है। यो सुनकोशी पुलदेखि 10 किलोमिटर मासतिर चाहिँ आएपछि यो चाहिँ खोटाङ जाने बाटो हो। हिलेपानी भन्ने ठाउँ हो यो चाहिँ। यहाँबाट उता चाहिँ खोटाङ जान्छ। हामी चाहिँ सिधै माथि सोलु ओखलढुङ्गा चाहिँ सिधै माथि जान्छौँ। अब फेरि हेर्दै जाउँ। यो चाहिँ खोटाङ जाने बाटो हो। हजुर, खोटाङ जाने। माथि देखिने चाहिँ माने भन्ज्याङ। यो माथिको माने भन्ज्याङ गाउँ हामी प्रवेश गर्दैछौँ। बजार चाहिँ माथि छ। हामी माने भन्ज्याङ बजार छोड्दैछौँ।
अस्ति कालिज भेटेको थिएँ मैले, ठ्याक्कै अगाडि आउँछ, हरन बजाएको हिँड्दैन, गौरो।
जय शम्भो। ल यहाँ किवी खेती पनि गरिएको छ।
झरेर ट्याङ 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 ट्याङ।
यहाँ रोकिदिनु नि यहाँ होइन किवी।
पर पर।
ए किवी भन्नुभएको हो? किवी।
औ आइसी।
आइसी। किवी हामी किन्ने हो। यहाँ बसेर अब किवी हेर्ने हो।
ल
मोहनी लाई छ अरे होइन। कोरियन दिदीलाई किवी चाहियो रे, किवी होइन। किवी फल, किवी फ्रुट खाऊ, महामारी रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति बढाओ। अनि किवी हेर्नु जाउँ, हामी पनि हेरिदिउँ किवी।
तिमी के खाने?
यो कति 1 केजी छ? ए कति हो रे? 300। अस्तिभन्दा महँगो छ रे त दिदी।
सानो साइजको हो नि त अस्ति लाने अलिक सानो साइजको पनि छ सानो।
अहिले 300 भएको होला नि त।
पानी खान डिस्काउन्ट।
पहिले 200मा डिस्काउन्ट गरेर 300 भएको।
डिस्काउन्ट गरेर 300 भएको हो। अनि उहाँ त कोरियाबाट आउनुभएको, यसो मिलाएर दिनु न टक्क। उहाँ पहिला पनि आउनु भएको रहेछ।
कोरियाबाट आए पनि।
यो कुन ठाउँ हो?
हजुर, माने भन्ज्याङ के हो?
माने भन्ज्याङ।
बागपाइले। माने भन्ज्याङ बागपाइलेमा चाहिँ किवी पाइँदो रहेछ है। यहाँ किवी लाउने दाजुको नाम के पो? मिलन आले दाइको अर्ग्यानिक किवी फल यहाँ पाइन्छ। उहाँको नम्बर चाहिँ यो रहेछ है हजुर, यहाँ छ।
हजुर हजुर।
यहाँ र यसो सम्पर्क गरेर तपाईँले क्विन्टल क्विन्टल पनि मगाउन सक्नुहुन्छ। उहाँको फार्म अघि देखाएको थिएँ नि मैले पर। अनि आले बङ्गुर फार्म पनि रहेछ यहाँ है। ल, ऊ परको चाहिँ लिप्चू डाँडा हो। कोल्टारमा आइपुग्यौँ हामी। कोल्टे कोल्टै परेको रहेछ, त्यही भएर भिडियो पनि कोल्टे कोल्टै आयो। यहाँ चाहिँ घुल्टुङ छ है। खतराले हाई गर्नुभयो त।
लाइन
लाइन भएर छिटो कुदा भन्दैन। के भयो दाइलाई किन हाई आएको भन्दा त गाडी अगाडि ट्राफिक जाम रहेछ क्या, त्यही भएर। यहाँको टर्निङ अलिकति अप्ठ्यारो छ। यहाँ बसेर सिन हेर्नु चाहिँ दामी छ। हामी बस्दैनौँ, हामी अगाडि जान्छौँ। त्यो पारी
धुवा फ्याँकेको छ कुन धुवा?
हामी अब त्यो जङ्गलै जङ्गल हुँदै चिसो चिसो हावा खाँदै जाँदैछौँ।
अघि तल चाहिँ गर्मी भएर पुरा ज्याकेट खोलेको, अब फेरि ज्याकेट लाउने बेला भएको छ।
हामी अब सिद्धिचरण नगरपालिका प्रवेश गर्दैछौँ। यो चाहिँ प्रवेशद्वार। लकलक्कै भ्यू टावर चाहिँ उतो माथि छ। अहिलेसम्म एकदम होइन सफा लाग्यो। यो हो लकलके गाउँ, रमाइलो छ यो गाउँ, सुन्दर छ। ओखलढुङ्गा पनि देखियो, ऊ पारी ओखलढुङ्गा देखियो। यो पारी चाहिँ ओखलढुङ्गा बजार हो। हामी अब ओखलढुङ्गा पुग्न लाग्यौँ।
ब्रेकले पनि ढलेको रहेछ, ब्रेक पनि
यताबाट माथितिर हिमाल पनि देख्न सकिन्थ्यो, तर आज चाहिँ धुम्मेकोले गर्दा हिमाल देख्न पाइँदैन। यहाँदेखि मिलन चोक 3 किलोमिटर अगाडि छ। बिहान ट्राभल गर्दै हुनुहुन्छ भने यहाँ आएर चिया खानुहोस्, मजाले साइड भ्यू गर्नु, रमाइलो छ यहाँबाट। ल यहाँ चाहिँ दामी रिसोर्ट खोलेको छ, bamboo cottage and sekuwa station, Charan नगरपालिका ओखलढुङ्गामा पर्दो रहेछ। लालीगुराँस मजाले फुलिरहेछ माथि।
क्या राम्रो।
हामी चाहिँ ठ्याक्कै मिलन चोकमा आइपुग्यौँ। मिलन चोक, मिलन चोक, मिलन चोक, हजुर यो हो मिलन चोक। अघि मैले घुर्मीमा बोलाएको काकाको घर हो यो। अनि मास्तिरको चाहिँ आशीर्वाद कपडा पसल हाम्रो ईश्वर भाइको, अमरीफुङ तुलसा बहिनीको, बजाजको यहाँ सोरुम छ।
यहाँ चाहिँ फ्युल पम्प पनि छ।
ए हामी पनि हाल्ने हो, हाल्नै पऱ्यो नि होइन। आमामा गुडुङ गुडुङ छ फेरि यहाँ पुग्दा चाहिँ खुसबु फ्युल सप्लाइसमा पुग्दा चाहिँ ल है त हालिदिउँ हामी पनि। यसो एकछिन झरिदिउँ त, तेल हाल्दैछौँ। कसरी छ अहिले यहाँ, कसरी छ पेट्रोल? ओहो, यो खुसबु सप्लायर्समा हामी तेल हालेर अब घर पुग्नु लागेको छौँ। ओ हान्छ है मलाई यता फेरि आउँदै रहेछ। हामी अहिले मनशान्त होटल एन्ड लजनिर आइपुगेको छौँ। यो विजय दाईको होटल। विजय दाईको चाहिँ ओखलढुङ्गा बाँस उद्योग पनि छ। त्यहाँ चाहिँ हरेक किसिमका सामानहरू बनाउनुहुन्छ, सजावटका सामानहरूदेखि टेबल कुर्सी आदि इत्यादि। यो दुईटा ट्रक भएपछि चाहिँ यस्तै हो।
ल ओखलढुङ्गामा यहाँ the big smoke भन्ने एउटा दामीको रेस्टुरेन्ट खुलेको छ।
यसको मुनि चाहिँ हामी ट्राफिक जाममा परेको छौँ। उहाँहरू रहेछ नि त यहाँ यसो जाम गर्ने चाहिँ, तर के भन्नु सबैलाई हिँड्नु परेछ होइन।
ओखलढुङ्गा पनि ट्राफिक जाम हुन्छ है। हामी माथिबाट जाने हो।
उतै रमाइलो डाँडाबाट
हामी यताबाट पनि ओखलढुङ्गा बजार पस्न सकिन्छ, तर हामी चाहिँ रमाइलो डाँडा 0 पोइन्ट हुँदै तल झर्छौँ।
बाटो बनिसकेको छैन
ए कता पो बनाउँदैछ?
त्यहाँ तल।
ए हामी चाहिँ अहिले यो रमाइलो डाँडा, ओखलढुङ्गाको रमाइलो डाँडा 0 पोइन्टमा आइपुग्यौँ। यो हो रमाइलो डाँडाको 0 पोइन्ट। यो बाटो चाहिँ रुम्जाटार जाने बाटो हो, यो बाटो चाहिँ सोलु जाने। अब हामी चाहिँ यता लाग्छौँ। यस्तो छ, हामी गाउँ जाँदैछौँ। हामी चाहिँ सिधा तल झर्छौँ। यताबाट चाहिँ बजार एरिया जान्छ, हामी चाहिँ अब ओह्रालो जान्छौँ। यो ओह्रालो बाटोबाट चाहिँ जीविस पुगिन्छ। ल गाइस, ओखलढुङ्गामा पनि यहाँ शिवरात्री लागिरहेको रहेछ केटाकेटीहरूलाई। यहाँ डोरी टाङ्ने काम भइरहेछ। ए डोरी खै कति रुपियाँ, मलाई चाहिँ कति रुपियाँ जम्मा पारे आज?
खै 10 दियो त हामीलाई। छ 10 रुपियाँ।
छैन, ए छैन, म के छ हो यो सम्भवतः हाम्रो अन्तिम होला।
खै 10 दियो।
कति पारे आज दिउँसोभरिमा? ल जय शम्भो भन, ल जय शम्भो भन, ओ जय शम्भो।
ल छोड।
ल ल ल, ओके बाई बाई नरेन्द्र।
खै छोड।
ल ओ जय शम्भो।
ल छोड।
ल ल ल, ओके बाई बाई नरेन्द्र।
खै छोड।
ल ओके ओके। रमाइलो। जस ओखलढुङ्गा पनि नयाँ ऊ भित्रेछ शिवरात्रिमा होइन, डोरी टाँगेर केटाकेटीले यसो पैसा माग्ने अनि बेलुका धोनी बाल्नुको लागि रे भन्छन्। हामीले त यस्तो गरिएन। हामी जीविस आइपुग्नु लाग्यौँ। ए अगाडि हो जीविस बस पार्क चाहिँ, जीविस चाहिँ तल हो। ल चुडी साइकलमा चाहिँ डोरी बाँधेर दाउरा लिएको रहेछ, चुडियो।
ठिक छ ठिक छ।
हामी चाहिँ जीविस आइपुगेको छौँ। अब यसपछि चाहिँ हामी ओह्रालो लागेर घरतिर लाग्छौँ। जीविस आइपुग्यो। अब हामी जीविसलाई छोडेर अगाडि बढ्दैछौँ। सो गाइस, अब चाहिँ हामी सोब्रु प्रवेश गर्दैछौँ। हामी ठ्याक्कै यो सोब्रुको पिङ डाँडाको टर्निङमा आइपुगेको छौँ। लालीगुराँस ढकमक्क फुलेको छ, तल देख्न सकिन्छ सोब्रु गाउँ। यो हो सोब्रु गाउँ। यहाँ मुनि चाहिँ मिसन अस्पताल, ओखलढुङ्गा सामुदायिक अस्पताल सोब्रुमा। अब हामी चाहिँ ठ्याक्कै उता बिसाउनु पर्नेछ। हाम्रो दिदीलाई यहाँ उता छोडिदिनु पर्नेछ।
यताबाट सिधै हाम्रो रामपुरतिर गइन्छ भने यताबाट चाहिँ मिसन अस्पताल गइन्छ।
ल हामी सोब्रुमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ दिदी झर्नुहुन्छ अनि हामी चाहिँ पारी जान्छौँ। टक्क अब होइन, दिदी झर्दै हुनुहुन्छ, दिदीले यहाँ सामान निकाल्दै हुनुहुन्छ।
तपाईँको नम्बर हो त्यो, मलाई गरेको।
हजुर हो तपाईँ। ल हजुर, ल बाई बाई। अन्याङ अन्याङ भनेको नि मैले पनि।
पैसा
जाने हो र? कहाँबाट आएको नानीहरू? हजुर के मेला थियो आज? शिवरात्री मेला थियो कि क्या? लिफ्टको अवस्था
धेरै बढेछ कि क्या?
मिलेर बस है, नबाजिकन।
खै चारजना बस्ने ठाउँमा कस्तो हटिनु?
रोक्नुपर्छ नि त अनि, रोक्यो भए होइन, कहाँ आएर यहाँ रोकेको हामीले?
अनि यहाँ दाइले
राम्री छौ तिमी, राम्री छौ। ल फाइनल्ली हामी हाम्रो गाउँको महादेव थानमा आइपुग्यौँ। आज शिवरात्री हो, एकछिन ढोग्नु पऱ्यो। पोहोर चाहिँ यहाँ हामी ल धोनी पनि बालिसकेको रहेछौँ। यो चाहिँ हाम्रो गाउँको महादेव थान।
ल प्रभु, तपाईँको आशीर्वादले हामीलाई सकुशल ल्याइदिनु भयो। जय शम्भो, जय शम्भो, ओम नमः शिवाय। आज ठ्याक्कै शिवरात्री पनि, म चाहिँ काठमाडौँबाट घर आएँ र हाम्रो गाउँको यो महादेव थानमा आइपुगेको छु। अहिलेसम्म जति पनि मेरो भिडियो हेरिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद। फेरि म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आउँछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यति भन्दै आजको भिडियो म यही टुङ्गाउन चाहन्छु। तपाईँहरू स्वस्थ रहनुहोस्, stay safe, stay positive, bye bye. जय शम्भो, हामी सबैको रक्षा गर्नुहोस्। जय शम्भो, जय शम्भो। घुम्ती चोकमा बाले आएर कि
भन्दाखेरि मैले बालकुमार आयो भन्नु नि, के बाले आयो भन्नु, सुन्नेले पनि।
घुम्ती चोकमा बालकुमार प्रस्थान भइसकेको छ। मेरो सामान झिकै छिटो। टेकानपुर घुम्ती चोक प्रतीक्षालय। भाइ सामान झिक्नु छिटो, मलाई त भारी थाकेर
ए तेरिका यार, भोक लागेर मर्ने बेला भयो, भोक लागेर मर्ने बेला भयो।
जाउँ।